ठ्याक्कै भजन पनि सक्यो, घाम पनि आयो। सो रमाइलो। ब्रदर सिस्टर्स, सबैजनालाई फेरि पनि ह्याप्पी न्यू इयर सबैजनालाई। नयाँ वर्ष को कोले जो जति हुनुहुन्थ्यो होल नाइट प्रेयरमा, सो तपाईँले हामीसँगै न्यू इयर विस गऱ्यौँ, तर अरूले गर्न पाएको थिएन। र नयाँ वर्षको शुभकामना सहित ब्रदर सिस्टर्स, तपाईँ हामीले नयाँ वर्षको लागि के गोलहरू बनाउनु भएको होला, सो तपाईँ हामी मिनिस्ट्रीमा सेयर गर्नेछौँ। सो हामी नयाँ वर्ष भन्दा 2026मा हामी के कुरामा ध्यान दिने, के कुरामा फोकस गर्ने, के कुरामा हामीले काम गर्ने भन्ने कुरा हामी गर्नेछौँ ब्रदर सिस्टर्स। आमेन। यहाँ धेरैजना प्यारेन्ट्सहरू हुनुहुन्छ, हो प्यारेन्ट्सहरू हुनुहुन्छ। अब वचनतिर लागेँ म। प्यारेन्ट्सको लागि मात्र होइन ब्रदर सिस्टर्स। एक दिन प्रभु येशू तपाईँको घरमा आउनुभयो, उदाहरणको लागि भनेको। येशू तपाईँसँगै हुनुहुन्छ, डेफिनेटली घरमै हुनुहुन्छ, तर मान्छे मान्छे भएर आउनुभयो तपाईँको घरमा। त्यसपछि उहाँले तपाईँलाई सोध्नुभयो कि म तपाईँको बच्चाको लागि म के गरिदिउँ, तपाईँ के भन्नुहुन्छ? ओके, बिग्रेको छ सुधार दिउँ, नयाँ सुरेन्द्रले भन्नु बाँकी छ।
सबैभन्दा पहिला चाहिँ जोसेफको बिरामी होस्।
ओके, बिरामी निको होस्। अरू तपाईँ के माग्नुहुन्थ्यो?
अरू के लाग्दैन त्यति।
म तिम्रो छोराछोरीको लागि म के गरिदिउँ?
असल बुद्धि ज्ञान दिनु मेरो छोराछोरीलाई।
बुद्धि ज्ञान दिनु। ओके, लाइफ सेटल गर्ने, वाह, भने के अलिक स्पेसिफिकली विदेश पठाउनु।
लाइफ सेटल गर्ने।
Okay, good good good. Okay, life settle गर्ने। अरू बिहेबारे होस् भन्छ कसैले? हो आन्टीलाई मन परेछ फेरि।
म चाहिँ चिन्तामा छु।
ल चिन्ता भन्नुभयो। अरू तपाईँ के माग्न चाहन्छ छोराछोरीको लागि?
असल भविष्य पाओस्।
म एउटा कुरा माग्छु।
हजुर,
के कुरा?
के कुरा होला?
मेरो ज्वाइँको आज 5 बजे फ्लाइट छ कतारको, त्यहाँ पुग्दैछ उसलाई काम पाओस्।
ओके ओके, हाम्रो प्रार्थना।
हाम्रो प्रार्थना।
ओके, हाम्रो प्रार्थना भयो। ओके ब्रदर सिस्टर्स, तपाईँ हामी सायद धेरै कुरा माग्छौँ होला हाम्रो बालबच्चाको लागि, होइन र? हामी चाहन्छौँ मेरो बालबच्चा ठुलो मान्छे बनोस्, चाहनुहुन्छ? ठुलो पदमा पुगोस्, शक्तिशाली बनोस्, हामी चाहँदैनौँ? धेरै पढोस्, राम्रोसँग पैसा कमाओस्, मेरोभन्दा असल जीवन जियोस्, हामी चाहँदैनौँ? हामी चाहन्छौँ। हामी आफ्नो बालबच्चालाई अथवा आफ्नै जीवनलाई हामी उच्च ठाउँमा हामी हेर्न चाहन्छौँ, चाहँदैनौँ? चाहन्छौँ नि त ब्रदर सिस्टर्स। किनकि हाम्रो बुझाइमा अथवा संसारको बुझाइमा ब्रदर सिस्टर्स महान हुनुहुन्छ नि, महान, हामी महान भएको देख्न चाहन्छौँ, होइन र? हो कि होइन? महान होस्, ठुलो मान्छे बनोस्, नाम कमाओस्, सबैले चिनोस् भन्ने हामी चाहन्छौँ। ओके, र यहाँ चाहिँ तपाईँ हामीले हेऱ्यो भने एकजना आमा आउनुभएको छ येशू कहाँ, उत्पत्ति होइन, मत्ती 20मा। बेचारा आमाको फिक्री एउटा, आमाले येशूसँग एउटा बिन्ती गर्दै आउनुहुन्छ। एकजना आमाले, त्यो आमा को हामी हेरौँ त आज, हुन्छ? मत्ती अध्याय 20 को अध्याय 20 देखि 28 सम्म, मत्ती 20 को 20 देखि 28। तब जब्दियाका छोराहरूकी आमाले, जब्दियाका छोराहरू को को हुन् ल भन्नुहोस् त, कसलाई आउँछ यो क्विज? अब क्विज तपाईँलाई। जब्दियाका दुई छोराहरू को को हुन्?
यूहन्ना र याकूब।
यूहन्ना र याकूब। वा, अहिलेसम्म याद रहेछ तपाईँलाई। ती दुईजना छोराहरूलाई साथमा लिएर येशूको सामुन्ने घुँडा टेकेर उहाँसँग बिन्ती गरिन् भन्छ। बिन्ती गरे। हामी कतिको प्रार्थना गर्छौँ हामी एकाअर्काको लागि, बालबच्चाको लागि, छोराछोरीको लागि हामी हरेक दिन प्रार्थना गर्छौँ है, प्रभु बुद्धि दिनुहोस्, प्रभु पढाइमा राम्रो होस्, प्रभु स्वस्थ होस्, प्रभु राम्रोसँग पढाइ गरोस्, प्रभु भविष्य बनोस्, प्रभु बिहेबारे होस् छिट्टो, प्रभु यो होस्, प्रभु हामी पुकार्छौँ। अब यहाँ चाहिँ येशू कहाँ आएर यो आमाले के बिन्ती गरिन् भन्दाखेरि 21 उहाँले तिनलाई सोध्नुभयो, तिमी के चाहन्छौ? वाह, कति रमाइलो प्रश्न, तिमी के चाहन्छौ? अनि येशूले तिनलाई के भन्नुभयो? सरी, तिनले उहाँलाई भनिन्, आज्ञा गर्नुहोस् प्रभु, र तपाईँको राज्यमा मेरा यी दुई छोराहरूमध्ये एउटा तपाईँको दाहिनेपट्टि अर्को तपाईँको देब्रेपट्टि बस्न पाओस्। वाह, खतरै माग लिएर आउनुभएछ। किन होला? तपाईँलाई के लाग्छ? एउटा छोरो दाहिनेपट्टि बस्न पाओस् रे, अर्को छोरो देब्रेपट्टि बस्न पाओस्, किन होला? यो आमाले यो माग बोकेर किन आइनु होला? किन आइनु होला? ब्रदर सिस्टर्स, किन आइन्?
ज्ञान पाउँछ भनेर, राम्रो शिक्षा लिन्छ भनेर, त्यही।
ज्ञान पाउँछ भनेर। ओके, अरू किन होला? दाहिनेपट्टि देब्रेपट्टि बस्यो भने के हो?
संसारिक कुरा।
सेवा टहल गर्नलाई,
हजुर,
यसोको मतलब दाहिनेपट्टि भने उहाँको आज्ञा पालन गर्ने, उहाँ जस्तै श्रेष्ठमा बसोस् भन्ने।
ओके, श्रेष्ठमा। हजुर अङ्कल,
उहाँको टहल टुक्रा गर्नलाई उहाँको साथमा रहोस् र
विशेष नम्र हुनलाई।
तपाईँले सुन्नुभएको छ राइट ह्यान्ड भनेको? राइट ह्यान्ड कसलाई राइट ह्यान्ड भन्छ?
उसको सबै कुरा गर्न सक्ने,
सबै कुरा मान्ने,
राइट ह्यान्ड
उसको बिना नहुने,
जस्तो डोनाल्ड ट्रम्पको राइट ह्यान्डको सान कत्रो हुन्छ,
धेरै अधिकारहरू।
सब अधिकार
बुझ्नुभयो नि? यो भनेको त्यो शानको लागि हो। मेरो छोराहरूलाई मान्छेले हेर्दाखेरि वाउ, येशूको दाहिनेपट्टि देब्रेपट्टि, ऊ क्या, त्यसपछि त मेरो पनि शान कहाँ पुग्छ? थाहा छ मेरो छोराहरू कहाँ बस्छ? येशूको दाहिनेपट्टि। शान हो नि त ब्रदर सिस्टर्स, त्यो आमालाई शानको लागि हो, त्यो शक्तिको लागि हो ब्रदर सिस्टर्स। यो भनेको त्यस कारणले राइट ह्यान्ड र लेफ्ट ह्यान्ड पोजिसनको लागि हामी यही चाहन्छौँ होइन ब्रदर सिस्टर्स? किनकि त्यो आमा चाहन्थिन् कि उसको छोराहरू कसरी चिन्युन्? मान्छेले यसरी चिन्युन् कि वाह, येशूको नजिकका, येशूको घनिष्ठ ब्रदर सिस्टर्स, हो कि होइन? सो तपाईँहरूले हेऱ्यो भनेदेखि यो भनेको एउटा सांसारिक दृष्टिकोण, पर्सपेक्टिभ भन्छौँ नि हामी, पर्सपेक्टिभ। हाम्रो जुन दृष्टिकोण छ, हाम्रो जुन नजरिया छ, येशूको आमाको नजरिया आत्मिक देखिँदैन, सांसारिक देखिन्छ। बुझ्नुभयो तपाईँले? राइट? सांसारिक भने के? पावर चाहियो, पोजिसन चाहियो, नाम चाहियो, इज्जत चाहियो, पद चाहियो, तपाईँको छेउमा हुनु पर्यो ताकि वाउ हाम्रो पनि परिवारको नाम चम्किन्छ नि त। चम्किँदैन? अहिले फेसबुकमा भाइरल भइरहेछ एकजना व्यक्तिले चाहिँ एमबिबिएसमा फ्रीमा नाम निकालेको दलितले, सुन्नुभयो तपाईँले? पुरा भाइरल भएछ, पुरा भाइरल।
जेमी काम गरेर है, दुःख गरेर।
यूहन्नाको आमा भाइरल हुन चाहन्थिन् त्यो बेलामा 2000 वर्ष पहिला। अब हेर्नुहोस् भाइरल, त्यो बेला भाइरल शब्द थिएन होला, मैले अहिलेको जमानामा त भाइरल के सबैले चिन्यौँ यसरी, सबैले चिन्यौँ कि वाउ, किनकि बालबच्चा तर आमा बाबुको नाम चम्किन्छ नि, चिनिन्छ नि, वाउ। सांसारिक दृष्टिकोण। त्यस कारण म तपाईँलाई सोधेको, तपाईँ बालबच्चाको लागि के माग्नुहुन्छ ब्रदर सिस्टर्स? त्यसपछि येशूले जवाब दिनुभयो, तिमीहरू के मागिरहेछौ सो जान्दैनौ। कहिलेकाहीँ हामी के माग्छौँ येशूमा हामी जान्दैनौँ, हामीलाई थाहा हुँदैन। हामी मात्र आफ्नो स्वार्थको लागि माग्छौँ, प्रभु यो ठिक होस्, प्रभु यो होस्, प्रभु यो त्यो होस्, प्रभु यो होस्, प्रभु त्यो होस्। हामी हेर्छौँ कि संसारको अनुसार मान्छेलाई पैसा चाहिन्छ, मान्छेलाई पद चाहिन्छ, मान्छेलाई पावर चाहिन्छ। प्रभु यो होस्, मेरो छोराछोरी त्यहाँ पुगोस्, आहा कास डाक्टर बन्यो भनेदेखि भोलि मलाई कति राम्रो हुन्थ्यो होला, कास यो बन्यो भनेदेखि क्या हुन्थ्यो होला, यो बन्यो भने हुन्थ्यो होला, वा आर्मी पुलिस भयो भने वा पावर पुग्छ वा। हामी कति कुरा सोच्छौँ। यो भनेको हाम्रो नर्मल कुरा हो ब्रदर सिस्टर, हामी सोच्छौँ, राइट? झन् नेपालमा त राइट ह्यान्ड हुनु भनेको त ठुलो कुरा हो। राइट ह्यान्ड जसको पावर बढी छ, जसको पहुँच बढी छ, उसको काम छिटो हुन्छ, उसको काम धेरै हुन्छ। अनि हामी पनि त्यही मान्छेमा हामी हिँड्छौँ हामी, अनि हामी त्यो ओहदामा पुग्न चाहन्छौँ ब्रदर सिस्टर्स। अनि जुन कचौरा मैले पिउन लागेको छु, के त्यो तिमीहरू पिउन सक्छौ? त्यो कचौरा के हो ब्रदर सिस्टर? के होला त्यो कचौरा? क्रुसको मृत्यु, क्रुसको मृत्यु। तयार छौ? ठिक छ, तिमीले मान मर्यादा, तिमीले पदहरू खोज्यौ, तर म जस्तै तिमी जीवनमा तिमी तयार छौ? यिनीहरूले के भने, हामी सक्छौँ। कति सजिलोसँग भने हामी सक्छौँ भने। ब्रदर सिस्टर्स, उहाँले भन्नुभयो, मेरो कचौरा तिमीहरू पिउने छौ, तर मेरो दाहिने र देब्रेपट्टि बस्न दिने कुरो मेरो हातमा छैन। यी स्थान तिनीहरूका निम्ति हुन् जसका निम्ति मेरा पिताले तयार गरिसक्नु भएको छ। भनेको येशूसँग को बस्न पाउँछ? ब्रदर सिस्टर्स, केटा हो, हाँसो लाग्यो मेरो कुराले? अनि अब सुन्नु है, यहाँ सुन्नु, अब सुटुक्क आमासँग गएर येशूलाई कुरा लाउन थालेछन् यी दुईजना भनेर 10जनाले सुने। फेरि आफू आफै गएर पुरा कुरा गर्न थालेछन्। कस्तो लाग्छ कहिलेकाहीँ तपाईँलाई? तपाईँहरू साथ 5जना साथीहरू हुनुहुन्छ अरे, अनि एकजना चाहिँ सुटुक्क गएर आफ्नो काम कुरा मिलाइहालेछ कि, अनि कस्तो लाग्छ चारजनालाई?
त्यसलाई त मारिहाल्छ होला।
देख्नुभयो, यहाँ गएर सुटुक्क आमालाई लिएर गएर फकाउन लागि येशूलाई कि हामीलाई तपाईँको दाहिने देब्रेपट्टि बस्नु पऱ्यो, हामीलाई अरू थाहा छैन, हामीलाई पावर चाहियो, हामीलाई त्यो नाम चाहियो।
बिहा।
24मा यो कुरा सुनेर 10जना ती दुई भाइसँग रुष्ट भयो भन्छ। भनेपछि ती 10लाई पनि के चाहिएको रहेछ ल? हामी 12 मध्ये को दाहिनेपट्टि बस्ने, को देब्रेपट्टि बस्ने? Brother sisters, त्यसपछि येशूले तिनीहरूलाई सिकाउन थाल्नुभयो। ब्रदर सिस्टर्स, तिनीहरू येशूसँग 3 वर्ष हिँडे 12 चेलाहरू, तर पनि माइन्डसेट, सोच, दृष्टिकोण सांसारिक नै थियो। मैले तपाईँलाई कुरा के भन्दैछु, तपाईँ हामी येशूमा हिँड्यो भन्ने बित्तिकै तुरन्तै हाम्रो माइन्ड चाहिँ फ्लिप कालो निलो हुँदैन, फर्केर हामी कहिलेकाहीँ त्यही चाहन्छौँ होइन, तर वर्षौँ लाग्छ हाम्रो यो खोपडी चेन्ज हुन नि, वर्षौँ लाग्छ। ब्रदर सिस्टर्स, हाम्रो सोच बदलिनलाई, हाम्रो दृष्टिकोण बदलिनलाई ब्रदर सिस्टर्स, किनकि यी येशूका चेलाहरू येशूसँगै हिँडे, येशूसँगै खाए, येशूसँगै पिए, येशूसँगै सुते, येशूले गरेका सबै कुरा देखे, र पनि त्यो भित्र के मान्छेहरू बोकेर बसिरहेछ? हामीलाई पावर चाहियो, हामीलाई पहुँच चाहियो, हामी ठुलो मान्छे बन्नु पर्यो, को भन्दा को ठुलो। मत्ती 18 त्यही कुरा भएको छैन, को भन्दा को ठुलो। Brother sisters, अनि अब येशूले यिनीहरूलाई सिकाउन थाल्नुहुन्छ, हेर केटा हो, अब सबभन्दा महान मान्छे को हो त? मेरो दाहिने मेरो देब्रेपट्टि बसेर होइन, पावर पाएर होइन, पद पाएर होइन, तिमीसँग पहुँच भएर होइन। त्यो भनेको त त्यो त सांसारिक दृष्टिकोण, त्यो भनेको संसारको कुरा हो। त्यो भनेको संसारमा त्यही कुरा हुन्छ होइन ल? जसले धेरै पढेको छ उसको पावर पहुँच, वाह, त्यही होइन त? जससँग धेरै धन सम्पत्ति छ उसको हाई हुन्छ, जसको धेरै नाम चलेको छ उसको हाई हुन्छ। संसार हो त्यो भनेको। अनि कहिलेकाहीँ हामी त्यही हावामा हामी बहकिरहेको हुन्छ हामी कहिलेकाहीँ।
सिस्टर्स, म तपाईँलाई भन्दैछु कि हामी परमेश्वरको राज्यमा रहेर पनि हामी त्यो हावामा हामी बगिरहेको हुन्छौँ। थाहा छैन तपाईँ र मेरो सोच कस्तो छ। अनि येशूले सिकाउनु भयो, तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, अब उहाँले सिकाउनु भयो चेलालाई, तिमीहरूलाई थाहा नै छ कि अन्य जातिका शासकहरूले तिनीहरूमाथि निरङ्कुश शासन गर्दछन् र ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्। संसारमा महान व्यक्ति को हो? जसको पावर छ, जसको पहुँच छ, जसको पैसा छ, जोसँग पढाइ छ, जोसँग धेरै कुरा छ, त्यो पावरफुल पहुँचवाला मान्छे। तर परमेश्वरको राज्यमा त्यस्तो हुने छैन। परमेश्वरले त्यसरी हेर्नुहुन्न। ब्रदर सिस्टर्स, तपाईँ हामी आफ्नो लाइफमा हामी के चाहन्छौँ? हामी के कुराको पछि कुद्दैछौँ? हामी आफ्नो बालबच्चालाई हामी के कुराको पछाडि हामी कुदाउँदैछौँ? हामी पावर पहुँच पैसा कि परमेश्वरको पछाडि हामी कुदाउँदैछौँ? हामी के उदाहरण दिन्छौँ हामी बच्चालाई हामी सिकाउँदाखेरिमा?
परमेश्वरको पछाडि
हामी येशूको उदाहरण सिकाउँछौँ कि हामी अरू मान्छेको उदाहरण सिकाउँछौँ? हामी महान को हुन्छ परमेश्वरमा? परमेश्वरको लागि महान व्यक्ति को हो? अनि येशूले के भन्नुहुन्छ? तिमीहरूको बिचमा यस्तो हुने छैन। ब्रदर सिस्टर्स, त्यसकारणले हाम्रो दृष्टिकोण, हाम्रो सोच, हाम्रो माइन्डसेट फरक हुनुपर्छ। परमेश्वरको राज्यको माइन्डसेट, परमेश्वरको राज्यको सोच, परमेश्वरको राज्यको अनुसारको बुद्धि, ब्रदर सिस्टर्स। किनकि येशूले के सिकाउनुहुन्छ? तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनुपर्छ। येशूले ठ्याक्कै उल्टो कुरा सिकाउनु भयो। उल्टो होइन त? संसारमा ठुलो हुन के गर्नुपर्छ?
सेवक।
मालिक हुनुपर्छ संसारमा। तर परमेश्वरको राज्यमा ठुलो हुन के गर्नुपर्छ? नोकर बन्नुपर्छ। तयार छौँ हामी नोकर बन्नलाई? त्यो मान्छे महान हुन्छ। सो त्यसकारणले हामी संसारको हिसाबले हाम्रो जीवनलाई हेर्ने कि हामी परमेश्वर हाम्रो जीवनलाई हेर्ने, त्यो हाम्रो हातमा छ ब्रदर सिस्टर्स। तर मैले किन भनेको भनेदेखि तपाईँ हाम्रो लाइफमा यो हरेक दिन हाम्रो युद्ध चल्छ ब्रदर सिस्टर्स। यो लाइफमा हरेक दिन युद्ध चल्छ, हरेक दिन युद्ध चल्छ ब्रदर सिस्टर्स। हो कि होइन? संसारले एउटा कुरा सिकाउँछ, परमेश्वरले कुरा सिकाउँछ, म कसो कुरा सुन्ने? संसारले एउटा कुरा देखाउँछ, परमेश्वरले कुरा देखाउनुहुन्छ, म कसो कुरा सुन्ने? छैन युद्ध बिचमा? हरेक दिन युद्ध हुन्छ हाम्रो जीवनमा ब्रदर सिस्टर्स। किनकि जुन सोच लिएर हामी हिँड्छौँ त्यो सोचले हाम्रो जीवनलाई प्रभाव पारेर हुन्छ ब्रदर सिस्टर्स। अब यसले के सिकाउनुहुन्छ? तिमीहरू ठुलो बन्ने हो भने, तिमीहरू महान बन्न चाहने हो भने तिमीहरू एकअर्काको नोकर बन्नुपर्छ, अनि मात्र महान हुन्छ। ठिक उल्टो ब्रदर सिस्टर्स। नोकर बन्न सजिलो छ? छ? हामीलाई आफ्नो बोसको गाली खाँदा हामीलाई मन पर्दैन, नोकर त कुरै छोडिदियो हामीले। हरेक चेलालाई यो बोलाउट ब्रदर सिस्टर्स, येशू प्रभुका हरेक चेलालाई यो बोलाउट कि तिमी नोकर बन्नुपर्छ अनि मात्र तिमी ठुलो हुन्छ मेरो लागि, नत्र हुँदैन। यसलाई हामीले कसरी प्र्याक्टिस गर्ने हाम्रो जीवनमा? नोकर बन्न तयार हुने, नोकर कसैको नोकर हुनु भने के हो ब्रदर सिस्टर्स?
गुलाम।
गुलाम बन्नु तयार छ हामी गुलाम बन्नलाई? हो, त्यो रीति चाहिँ हामीले बनाउनु पर्छ येशू प्रभुमा हामी महान हुनुको लागि। जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्छ त्यो तिमीहरूको कमारो हुनुपर्छ। कमारो। येशू प्रभुले पत्रुसलाई यूहन्ना 21 के सिकाउनु भएको छ भनेदेखि यस्तो दिन आउनेछ पत्रुस तिम्रो जीवनमा जहाँ चाहिँ तिमीलाई चाहिँ तिमी नजान चाहेको ठाउँमा तिमीलाई कसैले डोराउनेछ भनेर पढ्नुभएको छ यो वचन। नोकर हुनु त्यो हो, जुन गर्न मन लाग्दैन त्यो गर्नु, जहाँ जान मन नलाग्नु त्यहाँ जानु, त्यो नोकर हुनु भनेको परमेश्वरमा। नत्र हामी त मालिक भइहाल्यो नि, मेरो आफ्नै राजा, मेरो जीवन, मेरो लाइफ, मेरो म जहाँ गएँ म जान्छु, जे मन लाग्यो म त्यही गर्छु, म जे खानु म त्यही खान्छु, जहाँ हिँड्ने म हिँड्छु, म कसैको कुरा सुन्नु मलाई के मतलब? त नोकर भयो त, त्यो त मालिक पो भइहाल्यो नि।
नोकर भनेको त्यो हो, जुन कुरा गर्न मन लाग्दैन त्यही कुरा गर्नु। ब्रदर सिस्टर्स, जहाँ जान मन लाग्दैन त्यहाँ जाने। यो कुरा आज हामीलाई येशूले सिकाउनुहुन्छ ब्रदर सिस्टर्स। यो भनेको येशू प्रभुको आफ्नो जीवन गवाही हो। येशू प्रभुले सिकाउनु मात्र भएन, उहाँले जिएर पनि देखाउनु भयो। त्यस कारण येशू प्रभु यस्तो शिक्षक हुनुहुन्छ जो मुखले भन्ने मात्र होइन, आफ्नो व्यवहारले पनि देखाउनुहुन्छ। र हामीले यसलाई कसरी नक्कल गर्ने ब्रदर सिस्टर्स, तपाईँ हामीले सिक्नुपर्छ। उहाँले भन्नुहुन्छ यहाँ 27मा, जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको नोकर हुनुपर्छ, कमार हुनुपर्छ। जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आउनुभयो। सेवा पाउन होइन, सेवा दिने हो। ब्रदर सिस्टर्स, हामीलाई संसारले सेवा लिन सिकाउँछ, म बोस हो, मलाई सेवा गर्नुपर्छ अरूले। तर परमेश्वर के सिकाउनुहुन्छ? तिमी बोस होइन, तिमी नोकर हो, अरूलाई सेवा गर, अनि तिमी ठुलो हुन्छ। यो उदाहरण मैले कहाँ देख्नु म तपाईँलाई भन्छु ब्रदर सिस्टर्स। यूहन्ना अध्याय 13मा येशू प्रभुले आफ्ना चेलाहरूको गोडा धुनुभयो, थाहा छ है? मेरो प्रश्न तपाईँले किन धुनुभयो उहाँले गोडा? किन धुनुभयो गोडा उहाँले? थाहा छ एक्ज्याक्टली?
येशू मित्र हुनलाई, मित्रको स्वभाव देखाउनलाई,
ओके, मित्र हुनलाई,
नम्र नम्र बन्नु।
ठुलो हुनु।
नम्र हुनलाई, अरू?
अहिले नम्र भएर ठुलो भएर सबै हामीले चाहिँ
यसरी नै अरूलाई पनि मैले जसरी कुनै बेला घोडा दिउँछु, तिमीहरू ठुलो नभइकन अरूको घोडा उदाहरण देखाउनु।
ओके, म तपाईँलाई रियालिटी बताउँछु। अब म तपाईँलाई रियालिटी बताउँछु।
को टेन्सन भयो होइन?
जब मैले तपाईँलाई चप्पल खोलेर टोइलेट जानु भन्दाखेरि त हामीलाई कति गाह्रो हुन्छ। सुन्न, म त उदाहरण दिन्छु अब तपाईँलाई है, सुन्नु। अब यहाँ 2000 वर्ष पहिले रोड पिच गरेको थिएन, जुत्ता थिएन, चप्पल थिएन, बाटो हिलो हुन्थ्यो। अब म तपाईँलाई भन्छु, 12जना चेलाहरू अनि येशू एकजना 13जना त्यो बाटो हिँड्नु भएको छ, हिँड्नु भएको छ, हिँड्नु भएको छ। कस्तो भयो खुट्टा तपाईँ देख्नु त, खुट्टा कस्तो भयो उहाँहरूको? हिलै हिला। अनि सबजना अब कस्तो हुन्छ भनेदेखि त्यो समाजमा चाहिँ कसै घरमा गइसकेपछि त्यो मान्छे खुट्टा धुने पानी दिनुपर्छ, त्यसलाई भन्छ अतिथि सत्कार के। अथवा त्यो घरमा कोही नोकर हुन्छ जसले खुट्टा धोइदिने हुन्छ नि, खुट्टा धोइदिने के हुन्छ नि, त्यो मालिक त्यो चाहिँ जो मान्छे पाहुना आएको हुन्छ त्यो पाहुना खुट्टा धोइदिने। अब सबैजना भोज खान गए, तर समस्या अब के भयो, खुट्टा कसैले पनि धोएन। हेर्नु त्यो खुट्टा कस्तो भयो, अब भोजको टेबलमा पुगिसक्यो, खुट्टा के छ, पुरा गन्दा छ, हिलो हिलो छ, गनाइरहेछ, अनि सबजना पुरा बसिरहेछ, कसैलाई मतलब छैन खुट्टा धुने पानी कहाँ छ, खुट्टा कसले धोइदिने, कसैलाई मतलब छैन। बुझ्नुभयो? उता हेर्छ कि उसले पो धोइदिन्छ कि, उता हेर्छ उसले पो धोइदिन्छ कि, उता हेर्छ उसले पो धोइदिन्छ कि, सब यसरी हेरेर यसरी हेर्छ, कसले धुने, कसले धोइदिने? अब म धुन्छु तिमीहरू खुट्टा, उहाँले धुनुभएको। खास रियल कुरा चाहिँ यो ब्रदर सिस्टर्स, रियल कुरा चाहिँ तिमीहरू एकाअर्कालाई हेरेर बस्छौ, तिनीहरू एकाअर्कालाई हेरेर बसे, तर कोही पनि उठेन खुट्टा धुनलाई, कोही पनि उठेन। किन ब्रदर, किन होला त भन्नु त?
कोही सानो।
सब ठुलै भयो।
कोही पनि सानो हुन चाहेनन् त्यहाँ ब्रदर सिस्टर्स। त्यो भन्नु त, कोही सानो भएर झुकेर म खुट्टा धुइदिनु भनेर कोही पनि चाहेनन्। अनि बल्ल येशूले नै खुट्टा धोइदिनु भयो। त्यो हो खास कारण भनेको ब्रदर सिस्टर्स, राइट? सो नोकर हुनु भनेको के हो खास चाहिँ ब्रदर सिस्टर्स? जुन कुरा गर्न मन लाग्दैन त्यो कुरा गर्नु, त्यसलाई नोकर भन्छ। अब मेरो प्रश्न तपाईँलाई के कुरा गर्न मन पर्दैन भन्नुहोस् त? कसैको लागि तपाईँलाई के कुरा गर्न मन पर्दैन? ल भन्नु। अब म अब यसो कुरा छ, अब म घरबाट सुरु गर्छु। घरमा बाबाआमा हुन्छ, छोराछोरी हुन्छ, के के हुन्छ, अनि हामी घरमा टुल्टो हामी हेरेर बस्छौँ कि यो फोहोर कसले बढार्ने, अब म टुल्टो हेर्छु घर कसले बढार्ने, राइट? अब भाँडा थुप्रै हुन्छ, भाँडा कसले माझ्ने? जाडो छ एकदम, कसले माझ्ने भाँडो? जाऊ न माध्यम, तिमी माध्यम होइन र? हामी गर्न चाहँदैनौँ।
लुगा कसले धोइदिने हो कि होइन?
त्यसको लुगा धुन्छु।
अब चिया खायो, कप कसले माझ्ने? खाजा टन्न खायो, अब भाँडा कसले माझ्ने? अनि त्यहाँबाट सुरु हुन्छ हाम्रो रियल नोकरपन। कहाँबाट आउँछ? म तपाईँलाई भनेको रियली भनेको, किनकि ब्रदर सिस्टर्स, येशूले आफ्नो जीवनमा गरेर देखाउनु भयो। सो येशूले यही कुरा आफ्नो चेलाहरूलाई सिकाउनु भयो, तिमीहरू ठुलो हुन चाहन्छौ नि, मेरो दाहिने देब्रे वरिपरि यो त्यो मेरो नामले बुक गरेर बोलाएर तिमी ठुलो हुन चाहन्छौ नि, पहिला गएर त्यो गर, अनि मात्र हुन्छ। ब्रदर सिस्टर्स, त्यस कारणले नोकरको हृदय हामीले बनाएन भनेदेखि हामी परमेश्वरको राज्यमा हामी महान हुनै सक्दैनौँ। बुझ्नुभयो नि? र यो कुरा भनेको सबभन्दा पहिला तपाईँ हाम्रो घरबाट सुरु हुन्छ। तपाईँ घरमा नोकर बन्ने कि नबन्ने? तपाईँ र म चेला हो, घरमा नोकर बन्ने कि नबन्ने? कहिलेकाहीँ रिसमा हामी भन्छ कि सबै मैले गर्नुपर्ने, म तिम्रो नोकर हो, यसरी भन्छ होइन, म तिम्रो नोकर हो, सबै मैले गर्नुपर्ने। हामी आफै भन्छौँ यो कुरा,
मलाई यसको लागि ल्याएको।
राइट? मलाई के सम्झेको, मलाई के सोचेको, म मात्र पेलिने। ब्रदर सिस्टर्स, अब चाहिँ बुझ्नु भएको छ कुरो है, अब चाहिँ बुझ्नु भएको छ कुरो। रियल नोकर घरबाट सुरु हुन्छ ब्रदर सिस्टर्स, राइट? तपाईँ र मैले गर्ने सेवा तपाईँ र मेरो छोराछोरीले देख्नुपर्छ उदाहरण, अनि बल्ल सिक्छ। ब्रदर सिस्टर्स, तपाईँ र मैले यहाँ एका गऱ्यो भनेदेखि एकाएकले सिक्छ। अनि मैले भनेको कारण तपाईँ के हो? यदि तपाईँले जुत्ता फुकाल्न अल्छी गर्नु भएन भने अरूले पनि सिक्छ त्यहाँ, यसरी जानु पर्दो रहेछ भनेर। अब यहाँ यसो यहाँ कोही छैन, अब गयो यसरी गर्नुभयो भनेदेखि कहिलेकाहीँ हामी यसरी गर्छौँ नि, कोही छैन, कोही देख्छ, अब जाउँ,
नमुना
सिसी क्यामेरा राखेको त हो।
अब सिसी क्यामेरा चाहिन्छ।
चाहियो जुत्ताको लागि।
नो ब्रदर सिस्टर्स,
परमेश्वरले हेर्नुहुन्छ।
बुझ्नुभयो तपाईँहरूले? हामीलाई यति जुत्ता खुवाउनु कति गाह्रो हुन्छ, यति जुत्ता खुवाउनु ओहो गाह्रो छ। त्यस कारणले हाम्रो सेवकको हृदय भनेको यो ब्रदर सिस्टर्स, सेवक भनेको यो होइन र? तपाईँ कसो घरमा, कसै घरमा तपाईँ जानुहुन्छ होइन र? कति सानो हुन्छ हाम्रो, वा मिसमाइनी खाइहाल्यो, इन्जोय गरेर हामी हिँड्यौँ, राइट? जब तपाईँ कहीँ जानुहुन्छ, तपाईँ आफ्नो आफन्तको जानुहुन्छ, तपाईँ आफ्नो परिवारकोमा जानुहुन्छ, तपाईँ छिमेकीकोमा जानुहुन्छ, तपाईँको नोकरपन त्यहाँ देख्नु पर्यो,
आजैदेखि बानी बसाउनु।
राइट? त्यो हो नि त।
नबोल्ने नरिसाउने।
कसैले हामीले चिया दिने, हामी चिया खायो अनि कप चाहिँ खाटमा लगेर हामी हिँड्ने हो त? किनकि म त पाहुना हो नि त, म त ठुलो मान्छे, पाहुना मान्छे हो म। हामीले यो कुरा सिक्ने ब्रदर सिस्टर्स, राइट? अनि मान्छेले फरक, मलाई खुसी लाग्छ ब्रदर, म तपाईँलाई भन्छु यो कुरा है। पहिला पहिला हामी गाउँतिर जाँदाखेरि हामीले यो कुरा अलिकति हामी चेन्ज देखाएको छौँ, अङ्कल आन्टीको लाइफ हामीले देखेका छौँ। पहिला पहिला गाउँतिर जाँदाखेरि पहिला अङ्कलहरूलाई खुवाउने त्यो थियो पहिला चलन है। पहिला अङ्कलहरूलाई खुवाउने, स्वागत गर्ने, अनि अङ्कलहरू हात त्यहीँ धुने, छोडिदिने, हिँड्ने, अनि आन्टीहरू गएर उठाउने, त्यहाँ पहिला अहिले त्यस्तो चलन छैन, तपाईँ देख्नुभएको छ? अहिले अङ्कलहरू आफै थाल उचलेर गएर गएर पकाउन खानुहुन्छ। द्याट त्यो रियल नोकरपन भनेको ब्रदर सिस्टर्स हो कि होइन? आफ्नो थाल आफै टक्क पखाउनुहुन्छ, ल्याउनुहुन्छ, टक्क राख्नुहुन्छ। I know हामीलाई सोच्छ कि पकाउनु धुनु हुँदैन, यस्तो हुन्छ, मान्छेले के भन्छ। रियल नोकरपन देखाओस् न हाम्रो, होइन र? हाम्रो छिमेकीले देखोस्, हाम्रो आफन्तले देखोस्, हाम्रो परिवारले देखोस् कि वाउ, यो हो नि त रियल नोकरपन भनेको, होइन र? जुन कुरा हामीलाई गर्नु मन लाग्दैन ब्रदर सिस्टर्स, ओके? किनकि येशूले यही कुरा गर्नुभयो नि, यही हो। येशूले गोडा धुनुभयो चेलाहरूको, के जरुरी थियो? उहाँ त टिचर हो नि, उहाँ त शिक्षक हो नि, उहाँ त रब्बी, उहाँ त गुरु हो।
गुरुले शिष्यको खुट्टा धुने अनि उहाँले आफ्नो जीवनबाट देखाउनु भयो। रियल कुरा हो नि ब्रदर सिस्टर्स। ओके, सो त्यस कारणले आज हामी सबैजना ब्रदर सिस्टर्स हामी महान कसरी हुन्छौँ? सेवक बनेर हुन्छ। संसारको नजरमा नहोला, तर परमेश्वरको नजरमा। मैले परमेश्वरको नजरमा, राइट?
म आजदेखि बानी पो।
सो तपाईँ हामी सबैजनाले हामी जहाँ जहाँ जान्छौँ हामीले यो व्यवहार हामी बोकेर हिँड्यौँ त ब्रदर सिस्टर के होला? सोचौँ त के होला? तपाईँ जहाँ जहाँ जानुहुन्छ यो येशूले सिकाउनु भएको शिक्षालाई नोकर भएर हामी सबै ठाउँमा जाउँ त मान्छे छक पर्छ,
देखाउनु पर्यो अब। म आजदेखि बानी पो।
मान्छे छक पर्छ। यो कसरी, त्यो कसरी, यो किन भयो? अनि तपाईँ भन्नुहोस् कि सानोले मैले येशूबाट सिकेको, येशूबाट सिकेको मैले। किन येशू सृष्टिकर्ता भएर पनि उहाँले मान्छेको गोडा धुनुभयो। त्यो नम्रता हामी तपाईँ हेर्दाखेरि त्यो नम्रता कहाँसम्म नम्रता हो? हामी त्यति नम्र हुन सक्दैनौँ ब्रदर सिस्टर। त्यस कारणले पर्फेक्ट उदाहरण भनेको येशू प्रभु आफै हुनुहुन्छ ब्रदर सिस्टर्स, राइट? र जब हामी गर्छौँ नि अनि अरूले सिक्छ, अरूले उदाहरण देख्छ, तपाईँको बालबच्चा उदाहरण देख्छ। अब भन्नुहोस्, यो शिक्षा यूहन्नाको आमाले सुने भए के गर्थ्यो होला? अब म त येशूसँग के माग्न आएको, येशू सिकाउनु यस्तो कुरा के होला त्यसपछि अब,
पत्थर नजा त्यहाँ भन्ने नि। लोकल हुन जाने हो।
अब बस्छ चाहिने त्यसले बस्दैन।
है? अब कता बस्ने? अब खुट्टा छेउमा बस्ने ब्रदर सिस्टर्स। त्यस कारणले तपाईँ हामी सबैजनामा यो हृदय हुनुपर्छ, म लगायत सबैजना। अन्त भन्नु नि हामी सबैजना, हामी सबै एकै हौँ र हामी सबैले यो कुरा सिक्नुपर्छ, हामीले प्र्याक्टिस गर्नुपर्छ, हामीले पालन गर्नुपर्छ। मैले त घरबाट सुरु गर्नुपर्छ यो कुरा भनेको, घरबाट, हामीले घरबाट सुरु गर्ने, हाम्रो सङ्गतिबाट सुरु गर्ने, हामी चर्चबाट सुरु गर्ने, हामी मण्डलीबाट सुरु गर्ने, त्यो हो नि त, राइट? कोही हाम्रो फ्यामिली मेम्बर आउनुभयो भनेदेखि, कोही नयाँ व्यक्ति आउनुभयो भने उहाँले देख्नुहुन्छ कि वाउ, it's something different, यहाँ केही कुरा फरक छ, म केही कुरा फरक देख्दैछु। सो त्यो भनेको ब्रदर सिस्टर्स नोकरपन, राइट? सो यही कुराले गर्दाखेरिमा हामीले अरूलाई इम्प्याक्ट गर्न सक्छौँ, भनेको प्रभाव पार्न, हामीले छाप छोड्न सक्छौँ ब्रदर सिस्टर्स। ओके? र हाम्रो जेनेरेसनलाई अब तपाईँ भन्नुहोस् कि तपाईँको आफ्नो बच्चाको लागि तपाईँ के कुरा माग्नुहुन्छ परमेश्वरसँग? प्रभु मेरो बच्चा नोकर हुन सिकोस् भनेर माग्नुहोस्, सेवक बन्न सिकोस् भनेर माग्नुहोस्, अरूको सेवा गर्न सिकोस्, नम्र हुन सिकोस्, मान्छे अगाडि झुक्न सिकोस् भनेर प्रार्थना गर्नुहोस्। येशूको स्वभाव सिकोस् उसले, येशूको स्वभाव लिएर जाओस् उसले जहाँ गए पनि, येशूको प्रेम बोकेर त्यो कुरा सिकाउनुहोस् ब्रदर सिस्टर। पैसा कमाओस्, यो गर, त्यो छ, त्यो गर्छ दुनियाँमा मान्छेले अहिले जेनेरेसन गर्छ त्यो, पैसा कमाउँछ, पोस्टमा सबै कुरा बोक्छ। तर के कुरा सिकाउनुहोस्? जहाँ गए पनि झुक्न सिकाउनुहोस्, नम्र हुन सिकाउनुहोस्, येशूको स्वभाव बोकेर जान सिकाउनुहोस्। त्यही कुरा प्रार्थना तपाईँ हरेक दिन, प्रभु मेरो बच्चा येशू जस्तो हुर्कोस्, त्यो हो नि त हाम्रो प्रार्थना गर्ने। अब तपाईँको मेरो प्रार्थनामा चेन्ज हुन्छ? चेन्ज हुन्छ अब ब्रदर सिस्टर्स? अब हामी के प्रार्थना गर्ने?
हाम्रो पैसा कमाउनु।
जब तपाईँ एकाग्रमा प्रार्थना गर्नुहुन्छ, यही प्रार्थना गर्नुहोस्, प्रभु हामी नोकर हुन सकौँ, हामी नोकर हुन सिकौँ, हामी नोकर हुन सिकौँ, हामी कमार हुन सिकौँ। I think यसले ब्रदर सिस्टर्स तपाईँ हाम्रो लाइफलाई कम्प्लिटली चेन्ज गर्छ। आमेन। र आजको वचनको शीर्षक हो, मैले शीर्षक भनेकै छैन तपाईँलाई, अब भन्दैछु, राइट? सेवाद्वारा महानता। जब तपाईँ सेवा गर्नुहुन्छ तपाईँ महान हुन्छ परमेश्वरमा। ठुल्ठुलो कुरा गरेर महान हुँदैन, त्यो संसारमा मात्रै परमेश्वर हुँदैन, त्यो त संसारमा हो। पढाइको धम्की लगाएर, धनको धौला देखाएर, धम्की लगाएर, यो गरेर त्यो गरेर त्यो संसारमा मात्रै हो। तर परमेश्वरको लागि को महान हो? जोसँग सेवा गर्ने हृदय छ।
जो सेवा गर्न तयार हुन्छ, जो नोकर बन्न तयार हुन्छ। किनकि ब्रदर सिस्टर्स, यो भनेको हामी बन्नै चाहँदैनौँ, त्यही भएर हामीलाई बन्न सिकाउनु येशूले। हामीलाई मन पर्दैन चाहिँ हामीलाई सिकाउनु भयो। Amen, brother sisters? So आज हामी 2026 भरि मेरो प्रार्थना छ
बन्नुपर्छ।
कि म नोकर बन्न सकूँ। नोकर बन्ने कस्तो फेरि? अब सुन्नु फेरि, तपाईँ नोकर बनिसकेपछि गनगन गर्न पाउनुहुन्न। नोकरले त्यही गर्छ होइन?
यो कुरा सही।
मालिकलाई सेवा गर्छ, मालिक खुसी नभए पनि गनगन गर्दैन, राइट? तपाईँ येशूको सेवा गर्नुहुन्छ, तपाईँ मान्छेको सेवा गर्नुहुन्छ, तर मान्छेले तपाईँलाई देख्नुहुन्न, thank you भन्नुहुन्न, it's okay, no problem. फेरि यसो नभन्नु, यत्रो गरिसकेँ मैले के thank you नै भनेन,
हाम्रो यस्तोले भन्छ।
यत्रो गरेँ मैले, मलाई केही पनि भनेन। बुझ्नुभयो? हामीले यो कुरा सिकाउँ हाम्रो बच्चाहरूलाई कि हामीले निस्वार्थ भावनाले सेवा गर्ने। यो भनेको येशू प्रभुको स्वभाव हो। चाहिँ हामीले येशूबाट सिक्ने हो ब्रदर सिस्टर्स, एकअर्काबाट होइन। किन हामी त स्वार्थी मान्छे, हामी स्वार्थी भइहाल्छ। त्यही भएर येशूको स्वभावबाट सबैजना के सिक्ने, हामी कसरी एक अर्काको हामी सेवक बन्ने, एक अर्काको हामी नोकर बन्ने। Amen? So thank you so much, धन्यवाद।